So we are now ready to go. ल बाबा, गएँ म। ल by. So we are now ready to go. ल बाबा, गएँ म। ल बाई। आजको ट्रिप चाहिँ यहाँबाट पोखरासम्मको मात्र हुनेछ। हाम्रो 7 दिनको हो यो। सो अब चाहिँ लोमाङथाङको लागि घरबाट हिँड्ने। हाम्रो ग्यादर हुने ठाउँ चाहिँ यो केटिएम सोरुम भन्नुभएको छ, यो नक्सालको। अब त्यहाँ 7 बजे भन्नुभएको थियो, म ठ्याक्कै यहाँ 6:30, 9:40 नै भनौँ न, मा आइपुगेँ। अब त्यहाँ ग्यादर भएर एकछिन अलिकति अब एक्सप्लेन गर्नुहुन्छ होला कहाँ के कसरी भनेर, अनि त्यहाँबाट हामी हिँड्छौँ। हाम्रो यो राइड चाहिँ 7 दिनको हुनेवाला छ। तपाईँलाई यहाँबाट एक दिन पोखरा, सेकेन्ड दिन तातोपानी, थर्ड दिन जोमसोम, फोर्थ दिन लोमाङथाङ, फिफ्थ दिन फेरि तातोपानी, सिक्स दिन कता हो? सिक्स दिन चाहिँ फेरि पोखरा, अनि 7 डेजमा चाहिँ हामी काठमाडौँ वापस आउँछौँ। अगाडि देखिराख्नु सक्नुभएको छ यो केटिएमको सोरुम। सो यो चाहिँ हाम्रो कवाजको ज्याकेट देख्न सक्नुहुन्छ होला यहाँ है। ल, यही हो ज्याकेट चाहिँ होइन, एक्ज्याक्टली देख्न सक्नुहुन्छ तपाईँले। अलिकति कम भयो कि जस्तो त छ, तर ठिकै छ, अलिकति घट्नेमा छु म अहिलेको लागि, एकदम पर्फेक्ट छ। ल, हामी चाहिँ अब जानको लागि एकदम रेडी भएर बसेको छौँ। टोटलमा हामीसँग 1, 2, 3, 4, 5, 6, 7, 8वटा बाइक छ यहाँ। अनि पोखरामा गएर पाँचवटा बाइक जोइन हुँदैछ। अब यहाँबाट चाहिँ आजको प्लान भनेको चाहिँ यहाँबाट तपाईँलाई अब ब्रेकफास्ट गर्न हामी हाम्रो स्पोन्सर रोयल एम्पायरमा जाँदैछौँ। अनि त्यहाँबाट आजको प्लान भनेको चाहिँ तपाईँलाई पोखरा जाने, पोखरामा 4 टु 5 ओ क्लकभित्रमा पुग्ने हाम्रो प्लान छ।
ल अब सबैजना रेडी हुनुभयो। ल अब चाहिँ we are ready to go. सबैजना अगाडिसम्म लाइनमा हुनुहुन्छ अहिले रेड लाइट एरियामा। अब सरी, रेड लाइट एरिया होइन, रेड लाइटमा छौँ हामी अड्केर बसेको। यो चाहिँ हाम्रो स्पोन्सर आज हाम्रो ब्रेकफास्टको लागि Royal Empire the boutique hotel. अहिले चाहिँ हामी एक्ज्याक्टली यहाँ थानकोटमा पेट्रोलको लागि रोकिँदैछौँ। जानु। कति हाल्ने? फुलै हालिदिने हो कि के हो? फुल मेरोमा जान्छ होला मजाले, 10-12 लिटर जानुपर्ने हो।
कति लिटर भयो?
44 लिटर। हामी चाहिँ भर्खरै बैरेनी भन्ने ठाउँ कटेर आएको छौँ। हाम्रो राइडर्स ब्रोहरू सबैजना अगाडि हुनुहुन्छ। एकदम चिलको साथ हामी हिँडिरहेको छौँ बिस्तारै। अब हाम्रो नेक्स्ट स्टपेज भनेको चाहिँ हजुरलाई मुङलिनमा गएर हुनेछ। हामीले भर्खरै एउटा सानो टी ब्रेक, लस्सी ब्रेक भनौँ न, हो लस्सी ब्रेक लिएको थियौँ भर्खरै। अहिलेसम्म चाहिँ टोटलमा तपाईँलाई भन्दा 52.9 किलोमिटर पार भएको छ। अहिले टेम्परेचर चाहिँ तपाईँलाई भन्नुपर्दा 21 डिग्री सेल्सियस रहेछ। सो अहिले चाहिँ हामी यहाँ मुङलिनभन्दा ठ्याक्कै 10-12 किलोमिटर जति अगाडि छौँ। खानाहरू खाएर सबैजना हिँड्न रेडी भएका छौँ। यो Mustang Paradise Guest House and Thakali चुलोमा हामीले खाना खाएको। हाम्रो मार्सल भ्यानहरू छ दुईवटा, हामीसँग फोटोग्राफरहरू, डक्टर अनि हाम्रो केटिएमको मेकानिक्सहरू सबैजना हुनुहुन्छ। सो।
हामी मुङलिन एक्ज्याक्टली आइसकेका छौँ। अब पोखरा जाने बाटो र हाम्रो यो पूर्व पश्चिम जाने महेन्द्र हाइवे पक्रिने बाटो ठ्याक्कै छुट्टिन्छ। अब चाहिँ हामी एक्ज्याक्टली पोखरा आइपुग्नको लागि 8 किलोमिटर बाँकी छ। टोटलमा हामीले अहिलेसम्म 196 किलोमिटर पार गरेको छौँ। यो पार गर्न चाहिँ हामीलाई एक्ज्याक्टली 3 घन्टा 38 मिनट्स लागेको छ। यो चाहिँ ट्रिप टाइम हो होइन। बिचमा हामीले एउटा 45 मिनट्सको, दुईवटा 15 15 मिनट्सको ब्रेक लिएको छौँ, जुन यसमा इन्क्लुडेड छैन। अब आजको प्लान भनेको चाहिँ हाम्रो यहाँबाट पोखराबाट 6जना राइडरहरू हामीलाई जोइन गर्दै हुनुहुन्छ भोलि तातो पानी जानको लागि। अहिले चाहिँ हामी एक्ज्याक्टली पृथ्वी चोकमा रहेछौँ। पृथ्वी चोक हामी यहाँभन्दा अलिकति अगाडि छ। अब एक्ज्याक्टली हामीलाई होटेलको डिटेल्स चाहिँ थाहा छैन। अब होटेलमा गएर एकैछिन रेस्ट गरेर ल, अब पोखराको लेक साइडको बाटोमा आइपुग्यौँ हामी। अब मेबी 5 मिनट्स जतिमा हामी होटेल पनि पुग्छौँ। यहाँ हाम्रो पोखराको दाजुभाइहरूसँग भेटेर I think हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। अब साइड बाई साइड गाडी पार्क गरेर ल, अब होटेलमा पुगेर रुममा पुगेपछि फेरि आउँछु म। हामी अहिले एक्ज्याक्टली होटेलमा आइसकेको छौँ। यो होटेलको नाम चाहिँ कुटी रिसोर्ट रहेछ होइन। एकदम राम्रो छ सबै कुरा, इन्भाइरोमेन्टदेखि लिएर। अब आजको प्लान भनेको चाहिँ अब एकछिनमा हाम्रो पोखराको राइडर दाजुभाइहरू आउनुहुन्छ, त्यहाँबाट भेटघाट कार्यक्रम छ, अलिकति भोलिको लागि ब्रिफिङ। भोलि चाहिँ हाम्रो बिहान यो तपाईँलाई बाइक लडेको बाइक कसरी उठाउने यस्तो यस्तो गरेर ट्रेनिङहरू छ। त्यही हो, अब फ्रेस हुन्छु, फ्रेस भएर तल फेरि एकचोटि सबैजना भेट्ने भन्ने कुरा छ। सो